मानौ धेरै पहिले पुरुषहरू मङ्गल ग्रहमा र महिलाहरू शुक्र ग्रहमा बस्दथे। केही समयपछि मङ्गल ग्रहका पुरुषहरू दुखी र उदास हुन थाले। त्यसपछि उनीहरूले अन्तरिक्ष यान बनाएर शुक्र ग्रह जाने निर्णय गरे, किनकि उनीहरूले टेलिस्कोपको माध्यमबाट शुक्र ग्रहमा पनि मानिसहरू रहेको कुरा पत्ता लगाएका थिए। यसपछि उनीहरू शुक्र ग्रह गएर त्यहाँका महिलासँग भेटे। उक्त भेटपछि उनीहरूको उदासपन सबै हराएर गयो। उनीहरूलाई एकअर्काप्रति यस्तो फिलिङ्स आउन थाल्यो जो पहिले कहिल्यै आएको थिएन र दुवैको बीच प्रेम पनि बस्यो। यसपछि उनीहरू सँगै बस्न काम गर्न थाले, किनकि यिनीहरूको बीचमा धेरै भिन्नता थियो। त्यसैले उनीहरू एकअर्कालाई बिस्तारै बुझ्न थाले। उनीहरूले वर्षौंसम्म एकअर्कालाई बुझे, जस्तै एकअर्काको माया अनुभव व्यक्त गर्ने तरिका, उनीहरूको बानी, कुनै पनि सिचुएसनलाई ह्यान्डल गर्ने तरिका र उनीहरू बीचको भिन्नता। सबै कुरा एकदम राम्रो चलिरहेको थियो। उनीहरू एकअर्कालाई राम्रोसँग बुझेर खुसी साथ एकअर्कासँग मिलेर बसिरहेका थिए। तर एक दिन उनीहरूले एउटा सुन्दर ग्रह देखे, पृथ्वी, र उनीहरू त्यहाँ जाने निर्णय गरे। पृथ्वीमा आएपछि यहाँको वातावरणको एकदमै नराम्रो प्रभाव तिनीहरूमा पर्न गयो, जसले गर्दा दुर्भाग्यवश उनीहरूले आफ्नो स्मरण सबै गुमाए। उनीहरूले त्यो सबै कुरा भुल्न गए जुन उनीहरू सालौँसम्म एकसाथ बसेर एकअर्काको बारेमा बुझेका थिए। यतिसम्म भुले कि उनीहरू फरक फरक ग्रहका हुन् र उनीहरूबीच धेरै भिन्नता थियो। र त्यही दिनबाट महिला पुरुष बीचमा समस्या उत्पन्न हुन थाल्यो, जसको कारणले आजसम्म कैयौँ सम्बन्धहरू तोडिएका छन्। हामीलाई लाग्छ कि आफ्नो नजिकको मान्छेले हामीले जस्तै व्यवहार र प्रतिक्रिया दियोस् कुनै अवस्थाको बारेमा, तर जब उक्त मानिसले आफ्नो सोचभन्दा फरक व्यवहार गर्न थाल्छ तब हामीलाई रिस उठ्छ। पुरुष चाहन्छ कि महिलाले उसले जस्तै सोचोस्, कम्युनिकेट गरोस् र प्रतिक्रिया दियोस्। यस्तै महिलाले चाहन्छन् पुरुषले पनि उनले जस्तै अनुभव, कम्युनिकेट र प्रतिक्रिया गरोस्, जुन कि धेरैजसो समय सम्भव हुँदैन, किनकि पुरुष र महिलाबीच प्रकृतिले नै भिन्नता बनाइदिएको छ र हाम्रो यही साधारण कुरा भुल्ने बानीले आजसम्म सबै समस्या उत्पन्न भइरहेका छन्। अब राम्रो कुरा के छ भन्दा हामी यी धेरै समस्यालाई समाधान गर्न सक्छौँ, बस ती फरक सम्झेर र उनीहरूको सम्मान गरेर। त्यसैले आज म महिला र पुरुषबीच रहेका त्यस्ता 5 भिन्नता बताउन गइरहेको छु जसलाई हामीले बुझ्न आवश्यक छ, किनकि यसले हामी र हाम्रो परिवारको खुसी मात्रै बढ्ने छैन कि यसको कारणले हामी सफल बन्ने चान्सेस पनि धेरै हदसम्म बढ्नेछ, किनकि हाम्रो जिन्दगीको सबैभन्दा धेरै प्रेरणा र साथ हाम्रो परिवार र प्रेमको कारणले मिल्ने गर्दछ। Number 1, results and feelings. पुरुषहरू नतिजा केन्द्रित हुन्छन्, जबकि महिलाहरू भावना केन्द्रित हुन्छन्। मतलब जब पुरुषहरू मङ्गल ग्रहमा थिए तब प्रायःजसो आफ्नो समस्या कसैलाई सेयर गर्दैनथे, आफ्नो समस्या आफै समाधान गर्न खोज्दथे, किनकि यो कुराले उनीहरूलाई स्ट्रङ फिल गराउँदथ्यो र कहिलेकाहीँ आफै समस्या समाधान गर्न नसके कोही बुद्धिमान ठानिएको मान्छेसँग गएर सल्लाह लिन्थे। यो कुराले पुरुषलाई सुझाव वा समाधान दिँदा आनन्दित र सम्मानित महसुस गराउन थाल्यो, किनकि यो उसका लागि ठुलो कुरा थियो। तर शुक्र ग्रहमा यस्तो थिएन। महिलाहरू धेरैजसो आफ्नो सानो ठुलो समस्या एकअर्कासँग सेयर गर्दथे, समाधान पाउनको लागि होइन कि आफ्नो भावनाहरू सेयर गर्नको लागि मात्र। आज यही कुरा भुल्ने बानीले समस्याहरू यस्ता भए कि जब महिलाले आफ्नो समस्या सेयर गर्न थाल्छिन् तब पुरुषहरू एउटा बुद्धिमानको झैँ राम्रो राम्रो सल्लाह र सुझाव दिन थाल्दछन्। तर जब सल्लाह दिएपछि पनि महिलाले उही समस्या दोहोऱ्याएर भन्न थाल्छिन् र उदास हुन्छन् तब पुरुषलाई यो कुरा नराम्रो लाग्छ। पुरुषलाई आफू एउटा बेकामको मान्छे रहेछु जसले सही नतिजा निकाल्न सकिरहेको छैन भन्ने फिल आउन थाल्छ, बिना यो सम्झेर कि महिलाहरूलाई सल्लाह सुझावको भन्दा उनीहरूको कुरा ध्यान दिएर सुन्ने र भावना बुझ्ने पुरुष चाहिएको हुन्छ। Number 2, men go to the caves and women talk. महिला र पुरुषबीच समस्या, तनाव र उदासपनलाई डिल गर्ने तरिका पनि धेरै फरक हुन्छ। उदाहरण, पहिले मङ्गल ग्रहमा जब एउटा पुरुषलाई तनाव हुन्थ्यो ऊ आफ्नो केभमा जान्थ्यो समस्या समाधान गर्न वा उक्त तनावलाई भुल्न, जबकि शुक्र ग्रहमा महिलालाई जब तनाव वा चिन्ता हुन्थ्यो तब उनी आफ्नो मिल्ने साथीकोमा गएर आफ्नो समस्या सेयर गर्थिन्। त्यति बेलासम्म गर्थिन् जति बेलासम्म आफ्नो तनाव कम हुँदैन थियो। फेरि यो भिन्नतालाई बिर्सनाले सम्बन्धमा नराम्रो असर पार्दछ, किनकि धेरैजसो के हुन्छ भने जब एउटा महिला र पुरुषबीच झगडा हुन्छ वा उनीहरू नराम्रो फिल गरिरहेका हुन्छन् तब पुरुष जसको बानी शान्त रहेर समस्या समाधान गर्ने हुन्छ ऊ शान्त भएर बस्छ, जबकि महिलाहरू उनीहरूलाई शान्त हुन दिँदैनन्, किनकि महिलाहरूको तनावसँग डिल गर्ने तरिका हो कुरा गरेर। त्यसैले दुवैजना एकअर्काको उल्टो गर्न थाल्छन्, जसको कारणले महिलालाई यो फिल हुन थाल्छ कि पुरुषले उसको ख्याल गर्दैन, उसले यति धेरै बोलिसकेपछि पनि ऊ चुप लगाएर बसिरहेको छ, उसलाई व्यवस्था गरिरहेछ, सायद उसको फिलिङ्स कम भइरहेको छ, सायद माया नै गर्दैन कि आदि इत्यादि। जबकि अर्कोतर्फ पुरुषलाई लाग्छ कि म यो महिलाको कुरा कति धेरै सुन्छु, जो जे पनि बोलिदिन्छे र रियलाइज पनि गर्दिनँ, सधैँ गुनासो गरिराख्छे आदि इत्यादि। र दुवैको यही सोचाइले सम्बन्धलाई अझै बिगार्ने गर्दछ। Number 3, Men wants to feel needed, woman wants care. एउटा पुरुष आफ्नो परिवारको लागि जे पनि गर्न सक्छ, दिनरात काम गर्न सक्छ, मोटिभेट भएर गरिबबाट धनी पनि बन्न सक्छ। तर कहिले? जब उसलाई यो अनुभव होस् उसको परिवारलाई उसको आवश्यकता छ। जति धेरै ती खास मान्छेहरूलाई उसको जरुरी पर्छ, उति नै धेरै उसलाई उनीहरूको लभ फिल हुन्छ र त्यति नै ठुलो ठुलो काम गर्ने हिम्मत उसमा आउँछ, किनकि आफ्नो परिवारको आवश्यकता पुरा गर्नु उसलाई बलियो र राम्रो फिल गराउँछ। अर्कोतर्फ महिलालाई लभ फिल गर्नको लागि जरुरी छ कि पुरुषले उसको ख्याल राखोस्, सधैँ उसको चिन्ता गरोस् आदि। तर आधुनिक समाजको ठुलो समस्या के भइदियो भन्दा आजकलको हरेक महिला आत्मनिर्भर हुन चाहन्छन्, जो कि राम्रो कुरा हो। एउटा महिलालाई उसको पुरुषको जति नै धेरै आवश्यकता पर्छ, त्यति नै धेरै उस पुरुषले उनीबाट माया पाएको अनुभव गर्छ र बदलामा उनीलाई त्यति नै धेरै ख्याल र माया गर्दछ। तर जब महिलाहरू आत्मनिर्भर हुन थाल्दछन्, तब पुरुषलाई उक्त माया कम भएको अनुभव हुन थाल्दछ र उसलाई लाग्दछ कि अब उनलाई मेरो त्यति धेरै जरुरी छैन, जो उसलाई दुखी बनाएर कम महत्त्वपूर्ण भएको आभास गराउन थाल्दछ, जसको कारणले ऊ महिलाको ख्याल गर्न कम गर्दछ र यी यावत कुराले महिला र पुरुषलाई मायाको अनुभव हुँदैन। पुरुष उनलाई त्यति ख्याल गर्न सक्दैन र महिला आफूलाई उसको कति आवश्यकता छ भनेर देखाउन सक्दिनन्, जो अन्त्यमा आएर धेरै सम्बन्धलाई छुट्याउने कारण बन्ने गर्दछ। Number 4, men are like rubber bands and women are like waves. Shilpa आफ्नो बोयफ्रेन्डसँग एक वर्षदेखि रिलेसनसिपमा थिइन्। सबै एकदम राम्रो चलिरहेको थियो। तर एक दिन शिल्पाले नोटिस गरिन् कि उनको बोयफ्रेन्ड उनीसँग राम्रोसँग बोलिरहेको छैन र सायद उनलाई बेवास्ता गरिरहेको छ। र उनी यो सोच्न थालिन्, कहीँ मेरो माया कम त भइरहेको छैन, मैले केही गल्ती त गरिरहेको छैन। भाग्यवश उनले एउटा लेखकको सभामा भाग लिइन् र उनले त्यहाँबाट यो सिकिन् कि यस्तो सोच आउनु सामान्य हो। केटाहरू प्रायःजसो यस्तै हुन्छन्। धेरै समय त उनीहरूले आफ्नो प्रेमिकालाई नै दिन्छन्, तर कहिलेकाहीँ जब उनीहरू तनावमा या उदासमा हुन्छन् तब उनीहरू यत्तिकै टाढा भइदिन्छन्, आफ्नो साथीसँग घुम्न या गेम खेल्न गएर समय बिताउँछन् र केही समयपछि फर्केर आउँछन् आफ्नो प्रेमको साथ। लेखक केटाको यो व्यवहारलाई एउटा रबर ब्यान्डसँग तुलना गर्दछन्, जो तन्किन्छ र छोड्ने बित्तिकै आफ्नो पहिलेकै अवस्थामा आउँछ। दोस्रोतर्फ महिलाहरू तरङ्ग जस्तो हुन्छन्। उनीहरूको इमोसन तलमाथि भइरहन्छ। जस्तै कुनै दिन उसको मुड एकदम राम्रो हुन्छ र सबै कुरा सही लाग्छ, तर दोस्रो दिन अचानक उसको आत्मबल कम हुन्छ र उसलाई सबै कुरा नराम्रो लाग्न थाल्छ र सबै पुरानो कुरा पनि याद आउन थाल्दछ, जो उसलाई अझै नराम्रो फिल गराउन थाल्दछ, किनकि यो बेलामा उनीहरू आफ्नो इमोसन वेभको सबैभन्दा तल्लो भागमा हुन्छन्। अब यो कुरा नसम्झिनुले पनि समस्या उत्पन्न गराउँदछ। हामी केटाहरू प्रायःजसो सोसल मिडियाबाट यो सिक्दछौँ कि केटीहरूलाई कहिले दुखी बनाउनु हुँदैन र उनीहरूलाई सधैँ खुसी राख्नुपर्छ र यही मानसिकताका साथ हामी पुरै कोसिस गर्छौँ कि उनीहरू सधैँ खुसी हुन्। तर जब उनले अझै पनि गुड फिल गर्दिनन् तब हामीलाई नराम्रो लाग्छ र रिस उठ्छ, किनकि हामीले यति धेरै सम्झाउँदा पनि उनी सधैँ दुखी भइरहन्छन् र म उनलाई कहिले खुसी राख्न सक्दिनँ भन्ने लाग्छ। तर हामी यो बिर्सिन्छौँ कि कहिलेकाहीँ दुखी हुनु केटीहरूको स्वभाव हो, चाहे सबै कुरा ठिकठाक नै किन नहोस्। Number 5, pointing game of men and women. जब एउटा श्रीमान आफ्नो श्रीमतीलाई एउटा रोज दिन्छ तब उसलाई लाग्छ कि उसलाई 1 पोइन्ट मिल्छ। यसै गरी उसले 5वटा रोज दियो भने 5 पोइन्ट मिल्छ। त्यस्तै उसले महिनाभरि काम गरेर घरमा तलब ल्यायो भने 30 पोइन्ट। तर यस्तो हुँदैन। महिलाको पोइन्टिङ गर्ने तरिका पुरुषको भन्दा फरक हुन्छ। महिलालाई तपाईँले गरेको सानो ठुलो काममा त्यति फरक लाग्दैन, त्यसैले तपाईँलाई सानो ठुलो वा धेरै थोरै कामको समान पोइन्ट मिल्दछ। यसैले पुरुषले आफ्नो श्रीमतीको लागि साना साना कुरा गरिराख्नुपर्छ, जस्तै प्रत्येक दिन अँगालो हाल्ने, तारिफ गर्ने, समय बिताउने, सानो सानो भए पनि गिफ्ट ल्याउने र महिलालाई पनि उसले मेरो लागि धेरै कुरा गरिरहेको छ भन्ने अनुभूति हुन्छ। यी थिए महिला र पुरुषबीचको 5 भिन्नताहरू। कुनै पनि सम्बन्धलाई खुसीको साथ लामो समयसम्म टिकाउनको लागि महिला र पुरुष दुवैले यी कुराहरू बुझ्नु जरुरी छ। यी कुराहरू हामीले Men Are From Mars, Women Are From Venus भन्ने किताबबाट लिएका हौँ। मानिस र सम्बन्धलाई बुझ्नको लागि यो किताब धेरै नै राम्रो छ, जुन तपाईँले पढ्नै पर्ने किताब हो। यदि तपाईँ यो किताब पढ्न चाहनुहुन्छ भने हामी यो किताबको लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछौँ। यी र यस्तै कुराहरू जान्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र कुनै पनि भिडियो मिस नगर्नको लागि बेल आइकन पनि क्लिक गर्नुहोस्।